मात्रै पनि म अति कन्ट्रोभर्सीमा परेको थिएँ। मेरो एउटा चाहिँ क्लिप कुदाइएछ र कुदाइसकेपछि त्यो हेटौँडाको बारेमा रहेछ त्यो, र त्यहाँ चाहिँ पत्रकारले पनि अलिकति पेलेर कुरा गरिसकेपछि मैले पनि पेलेरै कुरा गरेँ र ठ्याक्कै त्यो क्लिप चाहिँ कुदाइसकेपछि त्यहाँबाट एकदम विरोध भएछ मेरो, र हेटौँडाको मिडियाले त्यो हालिदिएको रहेछ क्लिप काटेर, र त्यहाँको स्थानीयवासीहरूले धेरै बेला लगभग लगभग दिनभरि जस्तो फोन गरेर मलाई चाहिँ कसैले थर्काउनु भयो, कसैले थ्रिटन दिनुभयो, के के गर्नुभयो। त्यसपछि मैले उहाँहरूसँग संयमता अपनाएर तपाईँहरूलाई चाहिँ मेरो न मित्र न शत्रु न हेटौँडा मेरो नेपाल नै हो, सारा सम्पूर्ण मेरो नेपाल हो, तपाईँहरूसँग केही पनि मेरो प्रतिशोध छैन। त्यस कारणले मैले तपाईँहरूलाई त्यसरी भने होइन, कानुनी दायरामा चाहिँ यसरी चाहिँ गर्नुपर्छ है यो भन्दाखेरि अब तपाईँहरूले चाहिँ तपाईँहरूलाई त्यो एकदमै म प्रति एकदम चित्त दुख्यो भने म त्यसको लागि चाहिँ एकदम सरी भने पनि मैले भिडियो पनि बनाएर अहिले एक नम्बरको भिडियो पनि मैले हालिदिएको छु। उहाँहरूलाई मेरो कारणले त्यत्रो चित्त दुखाउनु पर्दैन र कानुनी मापदण्ड चाहिँ सबैले मान्नुपर्छ भन्ने जस्तै कुरा हो। त्यस कारणले अब यहाँ कस्तो छ भने नयाँको नयाँ नै दुश्मन भएर निस्क्यो होइन, पुरानो चाहिँ नहुँदो रहेछ भन्ने कुरा भयो कि। भनेको अर्थ के भने अब यो जस्तै सुकै नयाँ काँडा होस् पुरानो काँडा होस्, काँडाले बित्छ नै हेर्नुहोस् होइन, चाहे नयाँ काँडा होस् चाहे पुरानो काँडा होस्, त्यो काँडाले बित्छ नै। त्यस्ता काँडाहरूलाई पन्साउँदै काट्दै फाल्दै हामीले यो बाटो छिचोलेर अब नयाँ नेपालको परिकल्पना गर्नुपर्नेछ। त्यस कारणले यो परिकल्पना चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भन्ने मलाई लाग्यो र मैले साँच्चीकै पदको लोभ लालच मलाई केही पनि लाग्दैन। त्यो हुनु त एउटा पद पछि हुन्छ, त्यो आफ्नो काम अनुसारको पाउने नै हो त्यो कुरा चाहिँ होइन, तर त्यो मलाई अहिले पदको केही पनि लोभ लालच पनि त्यस्तो केही पनि छैन। र साँच्चीकै मेरो एउटा अभियान चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्ने अभियान चाहिँ पशुपतिनाथमा तपाईँ दर्शन गर्न जानुहुन्छ भने जुत्ता बाहिरबाट फुकालेर जानुपर्छ। त्यो आम मान्छेले होस्, भिआइपी मान्छेले होस्, भुइँ मान्छेले होस्, जोसुकै जात जाति जहाँ धर्म कर्म सबै जोसुकै मान्छेले पनि त्यो जुत्ता फुकालेर जानुपर्छ भने म पनि ठ्याक्कै जुत्ता फुकालेर जान्छु र पछि आउने अघि आउने साथीहरू पनि म जस्तै जुत्ता फुकालेर चाहिँ त्यहाँ आउनु होला भन्न म उहाँहरूलाई आग्रह गर्दछु। र अर्को कुरा भने चाहिँ मेरो काम भने अब सधैँभरि कराएर कोही मान्छेलाई काँधमा बोकेर हिँडेर मात्रै पनि होइन होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूले अब अनेक खालको त्यो लालसा त मलाई केही मतलब छैन त्यो कुराले, राम्रो कुराको पनि तपाईँको चाहिँ कमेन्ट हुन्छ है, किनभने मलाई सल्लाह दिने पनि अलिकति नराम्रो तरिका तर भित्री चिज चाहिँ राम्रो हुन्छ, त्यो चिजलाई चाहिँ म आत्मसात लिएर ए यहाँ चाहिँ अलिकति मेरो गलत हुनसक्छ, तपाईँले गरेको कमेन्टलाई पनि बोकेर म अगाडि बढ्नमा एकदमै प्रेरणा दिन्छ तपाईँहरूको कमेन्टले पनि। म सबै कमेन्टलाई गलत चाहिँ भनेर भन्दिनँ होइन, आत्मसात गरेर अगाडि लान्छु। तर मेरो फोटो उठाएर मेरो भिडियो उठाएर उहाँहरूले गलत फलोवर्स उठाउनुहुन्छ होइन र भ्युज कमाउनुहुन्छ भने त्यो पात्रहरू पनि मैले देखाएको छु। त्यसको लागि म कानुनी सहारा लिन्छु र उहाँहरूलाई चाहिँ कानुनले जे सजाय दिन्छ त्यो सजाय उहाँहरूले भोग्नुपर्छ। अदरवाइज वास्तवमा म अघि डायमन्डजीले एकदमै मेरो बारेमा क्लियर गरिसक्नु भएको छ, म कुनै भाजपामा छिर्नु लागेको होइन, कुनै सी जिनपिङको पार्टीमा छिर्नु लागेको होइन, म नेपाल बनाउने पार्टीमा छिरिराखेको छु। त्यो मैले चोइस गरेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो र मैले हिजो पनि भनिसकेको छु, किनभने कङ्ग्रेसबाट यो देश बनेन, एमालेबाट पनि यो देश बनेन, 2064मा इन्ट्री भएको माओवादीले पनि यो देश बनेन भने चौथो शक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूको त्यो 21 सिट 21 क्यामेरा 21 सीसी क्यामेराको रूपमा चाहिँ अवरोध उहाँले निगरानी गर्नुभयो र त्यसैको प्रतिफल आज जनताले पनि पाइराखेको छ। साँच्चीकै रवि लामिछाने यो देशमा स्थापित नभएको भए यो भ्रष्टाचार भन्ने के थियो, यो 25वटा फाइल मात्र होइन, उहाँले मेरो मुखैमा भन्नुभएको छ 107वटा फाइल मैले खोल्न सुरु गरेको थिएँ भाइ भनेर भन्नुभएको छ भने त्यो चिज चाहिँ उहाँ आएपछि मात्र थाहा भयो। नभए यो दही चोर, तरचोर, घिउ चोर क्या, यो तिनजना चाहिँ चोरै चोर रहेछ। अनि पालै पालो क्या, अब जस्तो म आज सरकारमा आएँ, एमालेको सरकार आयो, अब कङ्ग्रेसले हिजो बेस गर्न भ्रष्टाचार गरेको छ, अब उसको फाइल खोलिदियो भने सबै उसैको फोटो देख्छ। अनि त्यसपछि हे भाइ अब भोलि त तँ पनि हुने होस्, तैँले मेरो फोटो खोल्छ त म पनि तेरो फोटो खोल्छु, किन चाहिँ अब तैँले मेरो फाइल खोल्छस् त होइन। अब मिलेर खाने हो। अब यो पङ्गु नेपालीहरू हो, भेडाहरू हो, यिनीहरूलाई यसो फु गरिसकेपछि सबै यतैतिर आउँछ, घाँस हालिदिएपछि आउँछ भन्ने हिसाबले हामीलाई यति धेरै पङ्गु बनायो अहिलेसम्म, तपाईँहरूलाई यो थाहा छ। गर्दा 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 2064मा छिरेको माओवादी पनि त्यही धारमा गयो भनेपछि यिनीहरूबाट देश बन्दैन, जसको कारणले रवि लामिछानेको पछाडि यति धेरै हात धोएर लागेको शक्ति छ। त्यो शक्ति लाग्नुको कारण चाहिँ उनीहरू भोलि साँच्चीकै तपाईँको रवि लामिछाने जुन जेलमा बसेको छ त्यही जेलमा जानु पर्ने डरले चाहिँ यिनीहरू सबै मिलेर रवि लामिछानेलाई त्यो जेलमा हालेको यो 100% स्योर हो। त्यस कारणले यहाँहरूको चाहिँ के खालको गलत भयो भने एउटा रविलाई थुनिसकेपछि अब हामीले चाहिँ पार पायौँ है, हामीले खाएको लुटेको सम्पत्ति अब कसैले लानेवाला छैन भनेर यिनीहरूले जुन खालको सोचले बनाएको, तर यहाँ गलत भइदियो। के भन्दा लाखौँ रवि लामिछाने जन्मिदियो। म जस्तो मान्छे वास्तवमा राजनीतिमा लाग्दै नलागौँ भनेर बसेको मान्छे, म होसियारी र खबरदारी मात्रै गर्छु भनेर बसिएको मान्छेलाई पनि राजनीतिमा लाग्न बाध्य बनाइदियो। र वास्तवमा यिनीहरूले पढेको किताब जुन खालको राजनीति शास्त्र पढेर आएर हाम्रो कान पाकेको छ नि, त्यसले अब यो देश बन्नेवाला छैन। यो देश चाहिँ रवि लामिछाने जस्तो मान्छे, अजय श्रेष्ठ जस्तो मान्छे, भोलि डायमन्ड दाहाल जस्तो मान्छे यो देशमा स्थापित भयो भने चाहिँ उहाँहरूले राजनीतिलाई बेसरी पढ्नु पर्दैन र यसलाई कामको आधारमा चाहिँ हामीले काममा ढालिदिनुपर्छ। हिजो प्रशासन चलाएर आएको कुलमान घिसिङले आज 3टा मन्त्रालय सम्हालेको छ भने सबैभन्दा बढी काम भएको त्यही 3टा मन्त्रालय मात्रै हो जस्तो मलाई लाग्छ, अरू त मलाई केही पनि लाग्दैन। त्यसकारणले यहाँ राजनीतिक बेस गर्न पढ्नुपर्ने छ जस्तो मलाई लाग्दैन। यहाँ काम गर्ने हातहरूलाई चाहिँ एग्रेसिभली अगाडि बनाएर भाषण गर्ने मुखलाई चाहिँ बन्द गराउनु पायो भने यो देश अवश्य पनि बन्छ। त्यसकारणले तपाईँहरूको यो म एक्लो थिएँ, कति लाखजना तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू हुनुहुन्छ, त्यो समर्थक चाहिँ आज मेरो साथ त मैले पाएँ। त्यस कारणले मलाई एक्लो छु जस्तो मलाई फिल भएन। आज लाखौँको भिडमा अजय श्रेष्ठ पनि त्यहाँ छ। त्यस कारणले हामी सबै मिलेर युनाइटेड भएर साँच्चीकै एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा मुठी बन्छ। यो मुठीले जे पनि हुन्छ, यो पाँचवटालाई पनि हामीले एक ठाउँमा राखिदिनुहोस्, यो के हो त युनाइटेड भयो, यो शक्ति भयो, यो हम्बर हुन्छ, यसले जहाँ भने त्यहीँ ठोक्न सकिन्छ। त्यस कारणले यहाँहरूको साथ सपोर्ट एकदमै सधैँभरि रहोस् र साँच्चीकै देश बनाउने किताबमा मात्रै आएको छु, दायाँ बायाँ केही पनि होइन। म आफै व्यापार बिजनेस गर्ने मान्छे, महिनाको 2-4 लाख रुपियाँ कमाउनलाई मलाई जाँदैन। 8-10 जना भाइहरूलाई रोजगारी दिएर राज्यलाई कर तिरेर आएको छ। मलाई यो देशको एउटा 1 रुपियाँ मुखमा हाल्ने पैसा पनि मैले खानु नपरोस्, माटोको यो टिका पनि लाउनु नपरोस् मलाई, किनभने म चल्ने पैसा मैसँग छ र तपाईँहरूको साथ सपोर्ट पनि मसँग छ। र रवि दाईलाई पनि मैले हिजो नक्खु जेलमा त्यही भनेर आएको दाई, किनभने तपाईँहरू जस्तो लिडरलाई चाहिँ हामी जस्तो व्यापारी जो आफ्नै मेहनतले हामी चाहिँ कमाउँछौँ, नौनारी खियाउँछौँ र साँच्चीकै हामीलाई चल्ने पैसा हामीसँगै छ। त्यस कारणले हामीलाई यो देशको 1 रुपियाँ पैसा पनि खान नपरोस्। यस्तै मान्छेहरूले तपाईँहरूलाई सपोर्ट गरेर हामी युनाइटेड भएर अगाडि जाने। त्यस भएर देशको ढुकुटीको एक सुका पनि हामी नचलाइकन यो लुटेराहरूलाई साँच्चीकै यिनीहरूले 1 करोडको बजेट ल्यायो भने कसम से 75 लाख खाने, 25 लाख पनि हो कि होइन जस्तो गरेर चाहिँ ग्राउन्डमा पुर्याउँथ्यो। यस्तो चिजलाई चिर्न आउँछु भन्दाखेरि पनि त्यही मान्छेहरूले यहाँ मलाई गलत कमेन्ट गर्छ भने तपाईँहरूले नेपाल आमाको छातीमा लात हान्दै हुनुहुन्छ। जो जो साथीहरूले गलत कमेन्ट गर्नुहुन्छ त्यो साथीहरूले कसम से नेपाल आमाले तपाईँलाई कहिले पनि माफ गर्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ। र धन्यवाद हाम्रो रमेश भाइको लागि।